पसिना आउँछ, दुख्छ हो, कस्तो यस्तो छ हजुर।
यस्तो थियो।
मसँग अब त्यो 3 लाख 4 लाख कहाँबाट ल्याउनु, फेरि स्याहार गर्ने मान्छे भएन, कति दुख्छ। अब दुखेर पनि भएको छैन, अब जे छ आफ्नै छ नि पीडा। सङ्घर्ष गरेपछि परमेश्वरले आशिष दिनुहुन्छ हामीलाई। मेरो चाहिँ अब भत्ता आउँछ, त्यही भत्ताले यताउति अब त्यसैबाट म पुर्याउँछु। जीवनमा त अझै पनि छ नि, अझै सङ्घर्ष त गर्नुपर्ने छ हामीले, तर पनि अब केही अब त्यस्तो पाएछ गर्नु अब सक्ने कुरा छ भने गर्छु कि भन्ने लाग्छ।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आज फेरि अर्को एपिसोडमा मसँग अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ। मसँग आदरणीय अतिथि याम कुमारि राई हुनुहुन्छ। बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरमा नियमित सेवा सङ्गति गर्नुहुने आदरणीय व्यक्तित्व याम कुमारि राईको जीवन गवाही हामी सुन्नेछौँ। जीवनका धेरै आरोह अवरोह, धेरै सङ्घर्षहरूलाई उहाँले जित्दै परमेश्वरमा विश्वास गर्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको यो कुराकानी, यो जीवन गवाही अब हामी सुनौँ। बैशाखिको सहारामा हिँडडुल गर्नुहुने, एक्लै घरमा बसेर जीवनयापन गरिरहनु भएको आदरणीय व्यक्तित्व याम कुमारि राई सधैँजसो उहाँ हरेक सभामा र अन्य चर्चका कार्यक्रमहरूमा देखिनुहुन्छ। सेवा र सङ्गतिलाई प्राथमिकतामा राख्नुहुन्छ र एक्लो सङ्घर्ष गरिरहेको जीवन उहाँ एक्लै काटिरहनु भएको छ। आज हामीले जीवन गवाही लिने क्रममा उहाँ भाडामा बस्नुभएको एउटा घरमा पुगेका छौँ। उहाँको दर्दनाक स्थिति, उहाँको समस्याहरू आज हामीले देख्यौँ। कहिले पनि हामीले नदेखेको, बैशाखीमा हिँडडुल गरेको देखिएको, तर उहाँको समस्या थाहा नभएको सङ्घर्षमय उहाँको जीवन, उहाँको गवाही अब हामी पुरा सुन्नेछौँ। दिदी जय मसीह, आराम हुनुहुन्छ?
जय मसीह। हजुर आरामै छु।
आज हाम्रो भेट तपाईँसँग भएको छ र तपाईँसँग आज हामी तपाईँकै जीवनको बारेमा कुराकानी गर्नेछौँ र विशेष गरी तपाईँको जीवन गवाही सुन्नेछौँ। सबैभन्दा पहिले त मैले तपाईँलाई सोध्न चाहेँ दिदी, तपाईँको जीवनको सुरुवात कहाँ तपाईँ जन्मिनु भयो र कहाँबाट तपाईँले आफ्नो जीवन यात्रालाई सुरु गर्नुभयो?
मेरो ठुलो दिदी चाहिँ दुधेमा हुनुहुन्थ्यो, उहाँले चाहिँ विश्वास गर्नुभएको रहेछ। अनि मलाई पनि भन्नुभयो उहाँले, बहिनी यसै विश्वास गर्दा राम्रो हुन्छ भनेर भन्नुभयो। अनि मैले पनि उहाँसँग अनि भेटघाट गरेँ। उहाँको घर जाँदाखेरि अनि सेवा सङ्गतिमा म पनि हिँडेँ। अनि त्यतिखेर चाहिँ उहाँहरू चाहिँ एउटा घरमा गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ कोठामा। अनि म पनि त्यसरी गएँ उहाँहरूसँग। अनि त्यसो हुँदै हुँदै अनि त्यहीँ मैले विश्वास गरेँ। जो फादर चाहिँ हुनुहुन्थ्यो उहाँको नाम चाहिँ मेघा हो। अनि त्यसरी गर्दै बसेँ दिदीसँग। अनि फेरि मेरो घर चाहिँ भाते गौडा हो। अनि म त्यसरी फेरि घर आएँ। अनि घरदेखि फेरि म केही त्यहाँनिर चर्चहरू नजिकै थियो, अनि म जाने गर्थेँ। अनि यहाँनिर चाहिँ दिदी बिनाजु हुनुहुन्छ घोडामारामा। अनि त्यसरी यहाँ दिदीकोमा बस्दै रहँदाखेरि चाहिँ म यहाँ बिलिभर चर्चमा फेरि अनि खोज्दै गएर अनि भेटेँ। अनि फादरसँग कुरा गरेर आज यसरी नै आइरहेको छु।
म तपाईँलाई सोध्न चाहेँ, सुरुमा तपाईँको जन्मस्थान कहाँ?
हजुर, मेरो जन्मस्थान त इलाम भन्नुहुन्छ।
इलाममा जन्मिनु भयो,
हजुर
त्यसपछि जीवनयात्रा सुरु गरेर तपाईँ मोरङमा आउनुभयो।
हजुर
दिदीकोमा बसेर विश्वास गरे भन्नुभयो। दिदीकोमा बसिरहँदाखेरि तपाईँलाई कसरी चाहिँ विश्वासमा अब प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर कसरी चाहिँ साँच्चै तपाईँले पत्याउनु भयो? कसरी चाहिँ येशूलाई प्रभु भनेर अपनाउनु भयो? अब दिदीको विश्वास देखेर या तपाईँको हृदयबाटै आयो, प्रभुले तपाईँलाई कसरी छान्नुभयो?
हजुर, म त्यसरी अब दिदीसँग चर्च जान्थेँ। अनि सेवा सङ्गतिमा पनि घर अनि सेवाहरूमा पनि जान्थेँ। त्यसो गर्दै गर्दै अनि मलाई मन पर्यो। अनि मैले त्यहीँनिर बप्तिस गरेँ। अनि
त्यो भविष्य लिनुभयो।
हजुर,
अलिकति तपाईँको जीवनतिरै म फर्किन चाहेँ। अहिले शारीरिक रूपमा केही तपाईँलाई हुनुहुन्छ, के छ तपाईँको जन्म नै यस्तै भएको कि यो बिचमा कसरी तपाईँ यस्तो हुनुभयो?
मेरो चाहिँ हुँदा पहिला चाहिँ खुट्टाको औँलामा दुईवटा दाना थियो अरे।
हजुर,
अनि अब त्यतिखेर हामी अब धेरै उयो स्थिति कम थियौँ, अनि भनेको ठाउँमा देखाउन सकिएन। अनि अस्तिको लकडाउनमा चाहिँ मैले भने दिदीको छोरीलाई, नानी यो रोग के होला, हुनु त हामी ठाउँ ठाउँमा जानु सकेको छैनौँ, र पनि एकचोटि देखाउन, पत्ता त लगाउँदाखेरि पनि अब गर्नु सक्दा गरौँला, नसक्दा पनि मनको आनन्द हुन्छ भनेर मैले भने। अनि दिदीको छोरीले हुन्छ भनेर देखायौँ हामीले।
यहाँ पाथिभारामा देखाउँदाखेरि उहाँले भन्नुभयो कि यो क्यान्सर हो कि होइन भने नसा गुटमुटेको छ भनेर भन्नुभयो। अनि एकचोटि जाऊ बिएनसी भनेर डक्टरले भन्नुभयो। अनि हामी त्यतिखेर अब लकडाउन भएकोले जानु सकेनौँ। अनि फेरि एक वर्ष पछाडि अनि फेरि म गएँ। जाँदाखेरि चाहिँ धेरै माथि खुट्टा काट्नुपर्छ भन्नुभयो। अनि तपाईँलाई दुखेको छ, पोलेको छ, तपाईँलाई राम्रो हुन्छ भने काट्दा हुन्छ भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ भने, तर अब मसँग त्यति स्थिति कम भएकोले गर्दा मैले गर्नु सकिनँ। धेरै पछाडि भयो भने चाहिँ हुँदैन भन्नुभएको थियो। अनि खुट्टा चाहिँ लगाउनु मिल्दैन भनेर भन्नुभएको थियो। तर पनि परमेश्वरको आशिषले अहिलेसम्म हिँडिरहेको छु।
भनेको तपाईँको जन्म तपाईँ राम्रो हुनुहुन्थ्यो,
हजुर, म राम्रो थिएँ, हिँड्थेँ, तर खुट्टामा दाना चाहिँ थियो। त्यो सर्दै सर्दै अहिले धेरै माथि आएको छ। अनि धेरै दुख्छ पनि, पोल्छ पनि, अनि घरिघरि चिलाउँछ। तर अब बिचमा दबाई पनि खान सकिएन, किनभने अब बिमा भएकोले गर्दा मैले त्यति चाहिँ देखाउन पाएँ।
आर्थिक स्थिति कम भएकोले उचित उपचार पाउनु भएन
हजुर,
र उपचारको अभावमा अब अहिले के छ, डाक्टरले यो चाहिँ उपचार गर्दाखेरि पूर्ण रूपले ठिक हुन्छ कि खुट्टा काट्नुपर्छ भनेको छ?
अब धेरै अगाडि त काट्दाखेरि हुन्छ भनेर भन्नुभएको थियो। अब स्थिति कम भएकोले गरेर त्यतिखेर गरिनँ। अहिले त अब हुँदैन पनि होला। मसँग अब बिएनसीको पनि रिपोर्ट छ, धरानको पनि छ, तर अब हुँदैन होला। पसिना आउँछ, दुख्छ हो, कस्तो यस्तो छ हजुर।
यस्तो थियो
अनि अब उपाय नै छैन।
यो चाहिँ सुरुमा चाहिँ गाँठो कहाँ थियो?
सुरुमा यस्तोमा थियो अरे, यस्तोमा थियो अरे। अनि अब नदुख्दाखेरि त हुँदैन, धेरै फेरि त्यही दुख्छ पोल्छ भन्छ गर्मीमा पनि जाडोमा हजुर।
सबै पोल्छ है।
अनि धेरै यो माथि छ होइन। अनि अब काट्नु
तपाईँ हिँड्दा पोल्छ कि त्यतिकै बस्दा पनि पोल्छ?
मेरो 24 घन्टा यस्तै हो। अनि वहाँनिर बिएनसीमा चाहिँ दबाई खानु भनेर भन्नुभएको थियो। अब दबाई त के नि, अब घरमा दिदीहरूलाई सोध्यौँ। अनि दुख्छ नि, पसिना आउँछ कम्ता दुख्दैन भत्पति पोल्छ, अलिकति हिँड्यो भने झन् मुटुक दुखेर यो तन्केर नि गाँठो कुम्सेको हुन्छ।
यस्तै यहीँसम्म छ।
यहाँसम्म चाहिँ देखिन्छ कि यता त सबै दुख्छ नि।
क्यान्सर त होइन नि त, होइन?
नसो यो सबै नसो गुटमुटेको अरे। अनि काट्नु पनि मिल्दैन, यो केही गर्नु पनि मिल्दैन।
यो यस्तो होला, अब यता आउँदै थियो भने काट्न हुन्थ्यो, अब माथि भएपछि काट्न नि अप्ठ्यारो नि त होइन।
हजुर, पहिला त यहाँनिर काट्दा मिल्थ्यो।
भनेको यो भित्री नसाको समस्या भयो, यो बाहिर आएको कुनै रोग होइन, त्यस्तो घाउ खटेर जस्तो आउँछ नि,
हजुर, छाला र रुगन हड्डी
खास यो दुईवटा औँला रहेछ बिरामी, यो त राम्रै रहेछ त, यताको दुईवटा तिनवटा औँला रहेछ, यो दुईवटा औँला त राम्रो छ त फेरि।
यो र यो थियो अरे कि पहिला। अनि त्यहाँदेखि त सर्दै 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 अनि अब बच्चादेखि गऱ्यो अहिलेसम्म ठिकै छु।
धेरै राम्रो
भनेको जन्मिँदा यस्तो त होइन नि त।
हजुर, जन्मिँदै थियो अरे यो
जन्मिँदै हो।
ए
दुइटा जन्मिँदै थियो।
हो त्यो बच्चै बेलामा त्यतिखेरै देखाउन पाएको भए चाहिँ नि
हजुर, अनि अस्ति नै लकडाउन बेलामा मैले देखाएँ कि यतिसम्म काट्दाखेरि हुन्छ भनेर। अझै पनि मेरो रिपोर्ट छ धरानको, यहाँ बिएनसीको धरानको। तर मसँग अब त्यति 3 लाख 4 लाख कहाँबाट ल्याउनु, फेरि स्याहार गर्ने मान्छे भएन। अनि अब मेरो दिदीले भन्नुहुन्छ, बहिनी दिदी पनि यस्तो छ त, अब सानो घाउ भएको अब सर्दै जान्छ, तास्दै जाँदाखेरि त बरु अलि दुख्छ पोल्छ र पनि ठिकै छ, सामीले हेर्नु पाएको छु भन्नुभयो। अनि यसो सम्झेँ, अब उपाय पनि केही थिएन, हुन्छ भन्यो। अनि रिपोर्ट त छ मसँग, अब हुँदैन, अब डक्टरले भन्नुभएको थियो केही दिन पछाडिबाट हुँदैन भन्नुभएको थियो। अनि ठिकै छु।
अनि जस्तो अहिले हिँड्नुहुन्छ नि तपाईँ, हिँड्दाखेरि पनि दुख्छ होइन?
यो त दुख्छ नि 24 घन्टा, झन् यस्तो झन् यस्तो, यो पेट त कति दुख्छ, यो तन्केर नि यहाँनिर यस्तो तन्किन्छ नि कति दुख्छ। अब दुखेर पनि भएको छैन, अब जे छ आफ्नै छ नि, पीडा पीडिता भनेको होइन। अनि कोही बेला अब कस्तो हुन्छु होला, कोही बेला कस्तो हुन्छु होला, र पनि ठिकै मान्छेको छेउमा अब रोएर पनि भएको छैन, कराएर पनि भएको छैन, जीवन यस्तै सङ्घर्ष चलिरहेको छ।
एक्लै
अनि यहाँ
जीवन सङ्घर्षै हो।
अनि अब दिदी बिनाजीको घरमा बस्छु, दिदी बिनाजी पनि
अप्ठ्यारो नि त जहिले बस्न होइन, एक दिन दुई दिन सजिलो,
अप्ठ्यारो, फेरि उहाँहरू विश्वासी हुनुहुन्न, अनि गाह्रै हुन्छ।
ठिकै छ।
दिदी चाहिँ भेट्न आउनुहुन्छ, दिदी नानीहरू भत्ताहरू उहाँहरूले नै ल्याइदिनुहुन्छ। अब म भर्याङमा चढ्नु अलिक अप्ठ्यारो भयो, अनि दिदीले नै ल्याइदिनु। पहिला त कति नगरपालिकामा धाएँ, वार्ड दिँदै दिँदैन थियो, काम गर्नु सक्छ भनेर दिँदै दिँदैन थियो। अनि बल्ल बल्ल कल्पना नानाले बनाइदिनु भएको।
ए कल्पना दिदीले बनाउने है?
हजुर, कल्पना नानाले यताउति धाएर हजुर, अनि 12,000 आउँछ, त्यसैबाट यताउति अब चलाउँछु अलिअलि।
त्यो रातो बनाइदिनु भएको छ? ए भनेको 12,000 त 3 महिनाको नि,
चार महिनामा दिन्छ।
4 महिनाको, 4 महिनाको 12,000ले तपाईँ जीवन चलाइराख्नु भएको छ।
हजुर हजुर, अब बिच बिचमा अप्ठ्यारोहरू त पर्छ, तैपनि अब सापटीहरू यताउति खोज्छु अनि आएपछि बुझाउँछु, नगर सेठी बहिनीलाई भन्छु। एकैचोटि आएको बेलामा भाडा दिन्छु, घर भाडा।
यसरी यत्रो खुट्टा हुँदा पनि तपाईँ यसरी हिँडिरहनु
त्यो त यस्तो दुखाइ सहँदै तपाईँ चर्च आउनुहुन्छ होइन? म चर्चमा हिँडेको देख्छु बाहिरबाट भित्र
अनि कति दुखेर म छटपटिन्छु। अब यो एक ठाउँ यसरी बस्नु मिल्दैन नि त, यस्तो गर्छु अनि घरि यस्तो गर्छु, घरि अब यहाँ माथि बस्छु भने पनि यो टनटन भएर दुख्छ नि त, अनि तल बस्छु अनि यसो गर्छु, घरि घरि यसो गर्छु। अब मजाले त बस्नु हुँदैन। अनि राति सुत्दा पनि कुर्सीमा पनि यो चेप्टेर दुख्छ, यो झन् अब यो यसरी गर्दा त्यो तन्किन्छ, बोलर यता तल जान्छ होला कि, तन्केर अनि दुख्छ।
कुर्सीमा बस्नु नि त।
अनि त्यहाँ भुइँमा चाहिँ यसो गर्नु पायो, यसो गर्नु पायो, यसो गर्नु पायो, अनि त्यसरी नै।
ढल्केर बस्दा ढल्किने ठाउँमा मिलाएर बस्नु नि त्यसो भए।
होइन ठिकै हुन्छ, ढल्किँदा पनि अब त्यस्तै हो, दुखेको दुखे गर्छ यो। अब घरिघरि त यता पनि दुख्छ नि।
जस्तै अब तपाईँ आनन्दले सुत्नुभयो नि बेलुका दुखिरहन्छ?
निदाउनु त निदाउँछु कुनै कुनै बेला त यो खुट्टा पनि यस्तो कुनै बेला होइन कि राति एकचोटि यो खुट्टा कति दुख्छ दुख्छ भित्र के भएर।
अर्को पनि दुख्छ।
हजुर, अस्ति यो हात खुट्टाहरू सबै
यसको शरीरको लोड थाम्नु परेकोले पनि हो कि एउटा खुट्टाले।
होला कि यो हातहरू कति धेरै जमजमाउँथ्यो, केही गर्नु हुँदैन थियो, खुट्टाहरू कति दुख्थ्यो, बल्ल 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 दबाई 3 महिना खाएर अनि अलिक निको भएको छ। तर यो त यहाँदेखिको यहाँ त कति बदबदी पोल्छ, यो दुख्छ एकतिर, यो दुख्छ अर्कोतिर, यहाँनिर यो जान्छ अनि उठ्छु यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर पुग्छु, अनि भरे आफै छोड्छ अनि आफै निको हुन्छ। कहिले बेला मुख हाल्छु अनि आफै निको हुन्छ। फेरि धेरै नै दुख्छ अनि अब धेरै दुखे भए पनि ठिकै छ। अब यस्तै हो जीवन। बाल्टिनमा डुबाउँथेँ राति, उयो पानी हाल्थेँ झन् चेपेर, अनि 10 दिनमा चाहिँ आउनु भन्नुभएको थियो, तर लकडाउन भइहाल्यो। अनि यति त्यो दबाईले फेरि पखालो लगायो, पखालो लगाएको थियो। अनि नानीहरूलाई जाउँ भनेको मानेन, यस्तो अब लकडाउनमा जाँदाखेरि कोरोना लागेर मरिन्छ भनेर भन्यो। अनि मलाई यस्तो लाग्यो, म त यस्तो चाहिँ जीवन, उहाँहरूको जीवनलाई कति उयो गर्ने, बरु होस् म जे भए पनि यसमै घरमै बस्छु भनेर मैले भनिनँ। अनि त्यस पछाडि धरानमा देखाएको थियौँ, धरानमा पनि काट्दाखेरि हुन्छ भन्नुभयो। अब त्यस्तै फेरि अब त्यही त, अनि अब सबैमा कमी नै थिएँ, त्यसै गरेर त्यो पनि अब गर्न सकिनँ। अब अहिले चाहिँ कहीँ देखाएको छुइनँ खुट्टाको लागि चाहिँ। अब अरू शरीरहरू दुख्छ के हुन्छ म देखाउँछु। अघि पनि टन्सिल भएर घाँटी दुखेर देखाउँदै आएँ, तर अब खुट्टाको लागि चाहिँ म देखाउँदिनँ। यसले गर्दा कति यहाँ दुख्छ नि, यता दुख्छ, छ्वास छ्वास जान्छ, यहाँनिर एकतिर हान्यो भने तिनतिर पुग्छ। त्यही पनि कोही बेला त कति काम छ, खुट्टा दुखेर पुग्छु, यत्तिकै छु। अनि अब यो मोजा चाहिँ म लगाइरहेको छु एकतिर भए पनि, किन मान्छेले हेर्दाखेरि कस्तो लाग्छ होला, उहाँहरूलाई लाग्छ कि, अनि त्यही भएर यसरी हेर्दा त राम्ररी देखिन्छ, बसेको देखिन्छ होइन, राम्रै छ भन्नुहुन्छ।
कस्तो रहेछ नि त माया
तर जुन खुट्टा मेरो हेरेपछि उनीहरू छक्क पर्छ, कस्तो यसरी भयो होला, तपाईँ कस्तो यस्तो जस्तो छैन त भन्नुहुन्छ। तर अस्ति नै त धेरै नै म मोटी थिएँ, अहिले त धेरै नै अब बिमारी भएर दुब्ली पनि छु। अनि उहाँहरूले चाहिँ अनि कसरी मोटाएको होला, यस्तो दुख्छ पोल्छ भन्छ, कसरी मोटाएको होला भनेर चाहिँ भन्नुहुन्छ दिदीहरूले। अनि यस्तै हो भन्छ। तर म प्रायः जस्तो कसैलाई देखाउँदिनँ, या बहिनीलाई चाहिँ देखाएको, मेरो परिवारलाई थाहा छ, कुनै कुनै दाजु दिदी बहिनीहरूलाई थाहा छ। म प्रायः जस्तो साथीहरूलाई भने कि एकचोटि मैले कुरा मेरो राखिदिनु भएको थियो, जुन पहिलाको मेयर हुँदाखेरि, अनि उहाँले उपमेयरले चाहिँ भन्नुभएको थियो कि बेन्चीमा गएपछि मेरो आफ्नो मान्छे छ, अलिक सहयोग हुन्छ, तर पढिसकेपछि कहिले पनि गर्दैन रहेछ।
ए
त्यहाँदेखि म कसैलाई पनि अब जति भयो नि आफ्नै मनमा छ कसैसँग सापट्टि काट्नु अब सकेको मेरो हैसियतले गर्छु त गर्छु, नभए म दिदीहरूलाई कसैलाई पनि आफन्तलाई पनि भन्दिनँ, किन अब सङ्घर्ष गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो नि, पऱ्यो।
अनि त्यहाँदेखि म कसैलाई भन्दिनँ।
परिवारमा को को हुनुहुन्छ तपाईँ?
मेरो परिवारमा त हुनुहुन्छ दिदीहरू हुनुहुन्छ, भाइहरू, अनि एकजना दाई हुनुहुन्छ। एकजना दाई चाहिँ बित्नुभयो, मेरो पापा चाहिँ हुनुहुन्न, बितिसक्नुभयो। आमा हुनुहुन्छ, आमा चाहिँ भाइ बुहारीको साथमा हुनुहुन्छ। अनि म कुनै दिन भेट्नु जान्छु, सबै नै हुनुहुन्छ।
परिवार सबै हुनुहुन्छ।
हजुर,
कति सालमा विश्वास गर्नुभयो प्रभुलाई?
लगभग मलाई लाग्छ अब ठ्याक्कै त म भन्न सक्दिनँ, 62 सालतिर जस्तो मलाई लाग्छ।
धेरै पहिले 2065 सालमा तपाईँले प्रभुलाई विश्वास गर्नुभयो। अहिले पनि तपाईँ शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि तपाईँ चर्च जानुहुन्छ, मजाले हिँड्नुहुन्छ, प्रभुको सेवा सङ्गति गर्नुहुन्छ। के चाहिँ यति गाह्रो लाग्दैन तपाईँलाई चर्च जानलाई, होइन? अब अप्ठ्याराहरू छन् आफैमा पनि, एउटा सजिलो अरू मान्छे जस्तो हुँदैन, बैशाखिको सहारामा हिँड्नुपर्छ। चर्च जान गाह्रो लाग्दैन तपाईँलाई?
गाह्रो त अब भए पनि त्यो आफ्नै ठाउँमा छ, तर हामीले निरन्तर प्रार्थना गरिराख्यौँ भने हामीले जान सकिन्छ मलाई लाग्छ।
येशूको प्रेमले चर्चसम्म डोर्याउँछ।
हजुर।
प्रभु येशूलाई चिनेपछि, विश्वास गरे पछाडि तपाईँको जीवनमा आएका केही अप्ठ्याराहरू अथवा केही आशिषहरू छन्?
हजुर, अब मलाई चाहिँ अहिले अब सोध्नुभयो, अब केही कुरा गर्नु पाउँदा मलाई खुसी नै लाग्यो।
हजुर,
अब यही नै भन्न चाहन्छु कि अब यति नै जीवनमा हुनु त धेरै कुराहरू हुन्छ र पनि सङ्घर्ष गरेपछि परमेश्वरले आशिष दिनुहुन्छ हामीलाई।
प्रभुले आशिष, काहीँ न काहीँ प्रभुको एउटा योजना हुन्छ, योजनामा प्रभुले हामीलाई राख्नु भएको छ।
हजुर।
तपाईँको परिवारले, तपाईँको दिदी अलरेडी विश्वासी भएपछि तपाईँलाई त्यति गाह्रो त विश्वास गर्दा परेन।
पहिला त त्यति पर्दैन थियो, उहाँहरू अहिले ब्याकस्लाइड भइसक्नु भएछ। अहिले त चर्च पनि बनिसकेको छ, तर म पुगेको चाहिँ छुइनँ।
ए, तपाईँलाई जसले विश्वास गराउनलाई सहायता गर्नुभयो त्यो दिदीले नै विश्वास छोड्नुभयो।
हजुर, म कुनै बेला त जान्छु, तर दिदीहरू अब जानुहुन्न, त्यसैले गरेर अब म पनि पुग्न सकेको छुइनँ। अब निकै टाढै नै छ।
तपाईँ इलामबाट मोरङ आउनु, मोरङबाट तपाईँ भद्रपुरसम्म कसरी आउनुभयो?
मेरो यहाँ दिदी बिनाजु हुनुहुन्छ, उहाँहरू चाहिँ विश्वास गर्नुभएको छैन।
ओ,
अनि म यसरी, अनि उहाँहरू चाहिँ यहाँ घोडामारामा बुद्ध चोक वार्ड नम्बर 9 मा बस्नुहुन्छ, म चाहिँ यहाँ 8 मा बस्छु। किन पारिवारिक अब त्यस्तै भएको कारणले, उहाँहरू विश्वास नगर्नु भएको कारणले गरेर चाहिँ म अब चर्च जानुलाई पनि सजिलो हुन्छ, नजिक हुन्छ भनेर यहाँ बहिनीकोमा 3 महिना भनेर बसेको थिएँ। उहाँले मलाई 1.5 वर्ष जस्तो बस्नु दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सङ्गीता बहिनीलाई पनि।
अहिले सङ्गीता बहिनीको घरमा तपाईँ बस्नुहुन्छ।
हजुर।
तपाईँ एक्लै बस्नुहुन्छ?
हजुर, म एक्लै बस्छु।
एक्लै बसिरहँदा तपाईँको परिवार मोरङमा भएको आफ्नो जुन माइती परिवार भन्नु, मेन परिवार, उहाँले यतै आइज यतै बस भन्नुहुन्न?
उहाँहरूले त्यस्तो भन्नुभएको छैन। दिदीहरू चाहिँ यहाँनिर गाह्रो अप्ठ्यारोमा हुँदाखेरि उहाँ दिदीहरू चाहिँ मलाई भेट्न आउनुहुन्छ, अघि पनि भेटेर जानुभयो।
जीवन जिउने क्रममा कतिचोटि गाह्रो हुन्छ एक्लो जीवनमा, होइन? के छ यो त कसरी जुटाउनुहुन्छ? पारिवारिक खाँचोहरू कसरी पुरा गर्नुहुन्छ?
मेरो चाहिँ अब भत्ता आउँछ, त्यही भत्ताले यताउति अब त्यसैबाट म पुर्याउँछु भाइ।
भनेको सरकारले दिएको जुन भत्ता छ त्यसैले तपाईँले आफ्नो जीवनयापन पनि छ, कोठा भाडा पनि तिर्नु पर्यो है,
हजुर। हजुर, त्यसैबाट बत्ती बिल, पानी बिल अनि त्यसैबाट चलाउँछु।
सबै म्यानेजमेन्ट भइराखेको छ, गरिराख्नु भएको छ।
हजुर।
प्रभुको सहायता तपाईँमाथि छ, प्रभुको अनुग्रह तपाईँमाथि छ। जीवनमा तपाईँलाई लागेको गुनासोहरू चाहिँ केही छ? यस्तो भएको भए, यस्तो भएको भए, केही छ त्यस्तो गुनासो जीवनसँग?
पहिला चाहिँ लाग्थ्यो भाइ, अब बा डक्टरकोमा देखाउँदाखेरि हुन्थ्यो कि भनेर। अहिले अब लाग्दैन। अब मलाई लाग्छ कि हामीले सबैमा विश्वास गर्नुपर्ने प्रभु येशूलाई नै मलाई लाग्छ। अब जे छ अनन्त जीवन उहाँले नै दिनुभएको, उहाँलाई नै सुम्पिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो दिनमा सायद केही आर्थिक कुरा भएको भए अथवा कुनै उपचारमा डाक्टरसँग जाने ज्ञान भएको भए निको हुन्थ्यो भन्ने लाग्छ।
त्यो त लाग्थ्यो नि भाइ। अब जुन बेला उहाँहरूले भन्नुभएको बेलामा मैले गर्न सकिनँ, अनि अब त्यो बेला फेरि मेरो आर्थिक कम पनि थियो, अर्को कुरा मलाई हेर्ने मान्छे पनि थिएन। अनि दिदीले भन्नुभयो, बहिनी तेरो रोग धेरै अब माथि पुगेको छ, नजिक अब यहाँ तल काट्दा पनि हुँदैन, माथि नै काट्दाखेरि गाह्रो अप्ठ्यारो होला, अहिले राम्रै छ, बरु अब यत्तिकै तँलाई दुख्छ पोल्छ र पनि यत्तिकै अब होस् भन्नुभयो। मैले यसो सोचेँ, अब सबै कुरामा अब कमी पनि थिएँ, अनि म यत्तिकैमा अब बसेँ।
के कुरामा आनन्द लाग्छ तपाईँलाई? गुनासो त जीवनसँग छँदैछ, तपाईँ आनन्दित हुने कुरा के छ?
अब मलाई लाग्छ भएदेखि अब त्यस्तै अब आफ्नै घरमा अब बस्न पाए हुन्थ्यो राम्रो अब जस्तो लाग्छ। अब भाइ जहाँ छु ठिकै छु जस्तो लाग्छ।
जीवनमा आफ्नै एउटा घर भइदिए हुन्थ्यो भन्ने लाग्छ होइन?
हजुर।
काहीँ न काहीँ प्रभुले कुनै न कुनै माध्यमबाट तपाईँलाई ढोका खोल्नु नै हुन्छ। हामीले जसमाथि भरोसा गरेका छौँ उहाँ साँच्चै नै प्रभु हुनुहुन्छ। परमप्रभु परमेश्वरको बाटो हिँडिरहँदा यो एक्लो जीवनमा धेरै तपाईँले देख्नुभयो, उतार चढाव पनि देख्नु भएको छ, चर्चहरू पनि देख्नु भएको छ, धेरै मान्छेहरू देख्नु भएको छ, अप्ठ्यारामा परेकाहरूलाई देख्नुभयो, राम्रो हुनेहरूलाई देख्नुभयो। सबै देखिरहँदा परमप्रभुलाई चिनेकोमा, परमप्रभुलाई पाएर अनन्त जीवन एउटा त्यसको निश्चित तपाईँ र ममा छ, आनन्द हुने कुरो त्यहाँ पनि छ नि त होइन?
हजुर।
धेरै मान्छेले हामीलाई हेर्नुहुन्छ, तपाईँको यो अवस्थामा पनि तपाईँले प्रभुलाई चिन्नु भएको छ। अरू मानिसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि भन्न चाहन्छु कि उहाँले जति पनि हाम्रो अब जुन यो युट्युबमा हेर्नुहुने सबैलाई धन्यवाद भन्छु, किनभने उहाँहरूले अब मेरो जीवन गवाही सुन्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समय तपाईँलाई चर्चमा अथवा चर्चहरूले, विश्वासीहरूले कतैबाट केही तपाईँलाई त्यस्तो सहयोग गर्नुभएको छ
हजुर, मलाई गर्नुभएको छ। यहाँ बिलिभर चर्चबाट चाहिँ मलाई धेरै गर्नुभएको छ। कोही बेला मलाई कपडाहरू दिनुहुन्छ, कोही बेला पैसा दिनुहुन्छ, कोही बेला मलाई खाने खाद्यान्तहरू दिनुहुन्छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ मलाई।
अथवा धेरै व्यक्तिहरूबाट तपाईँले सहयोग पाउनु भएको छ?
हजुर, अरू अरूबाट पनि पाएको छु, जस्तो हजुर अन्य व्यक्तिबाट पनि पाएको छु।
त्यही त अन्य व्यक्तिहरूबाट पनि पाउनु भएको छ। यहाँसम्म आइपुगेर यो लामो समयसम्म अहिले कति वर्ष हुनुभयो?
44तिर लाग्यो होला भाइ, म 43 पुगेर 44तिर।
44 वर्षमा अहिले हुनुहुन्छ।
हजुर।
लामो जीवन, सिँगै जीवन एउटा बाँकी छ। यो जीवनमा अबको उद्देश्य यो गरौँ है भन्ने केही छ त्यस्तो?
अब जीवनमा त अझै पनि छ नि, अझै सङ्घर्ष त गर्नुपर्ने छ हामीले, तर पनि अब केही अब त्यस्तो पाएछ गर्नु अब सक्ने कुरा छ भने गर्छु कि भन्ने लाग्छ।
तपाईँको परिवारले चाहिँ, परिवारमा बुवा आमा पनि हुनुहुन्छ है?
बुवा र जेठा दाइ हुनुहुन्न, एकजना माइला दाइ हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति खानुहुन्छ, अलिकति गाह्रो अप्ठ्यारो होइन, अब म जस्तै नै भनौँ न, अब उहाँहरू त्यही भएर पनि म एक्लै बस्न खोजेँ।
इलामको कुन ठाउँमा हो तपाईँहरू घर?
अब म त्यो त मलाई थाहा छैन, मलाई सानै 1.5 वर्षमा ल्याउनु भएको अरे, त्यही भएर मलाई त्यहाँको चाहिँ केही कुरा थाहा छैन।
ए, मोरङ चाहिँ कुन ठाउँमा हो?
मोरङ चाहिँ भातेगौडा।
भातेगौडा भन्ने ठाउँमा।
हजुर।
तपाईँले सुरुमा तपाईँलाई म सुरुकै जीवनतिर जान चाहेँ। जतिखेर तपाईँ विश्वास गर्दै हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँ बैशाखीमा हिँड्नुहुन्थ्यो अथवा नर्मल हिँड्नुहुन्थ्यो?
त्यतिखेर पनि म बैशाखीमै हिँड्थेँ त्यो बेला पनि।
कति वर्षदेखि बैशाखी टेक्न सुरु गर्नुभयो?
त्यस्तै 18-19 वर्षदेखि होला। यहीँनिर धनन्जय अङ्कलकोमा त्यहाँ आन्टी, एकजना आन्टी हुनुहुन्थ्यो, अनि हाम्रो दिदीहरू त्यहाँनिर कोठामा बस्नुहुँदा चाहिँ उहाँहरूले यताउति गरेर भन्छन् गरेर अनि भन्नुभएर चाहिँ मलाई अर्को लट्ठी दिनुभएको थियो। त्यो चाहिँ भाटाको थियो, त्यो बाँसको भाटाको।
हजुर।
अनि पछि पछिबाट चाहिँ यस्तो किन्नु पाइँदो रहेछ, अनि यस्तो किनेर अनि चलाउनु थालेँ। नत्र भने पहिला हिँड्नु सक्दिनँ थिएँ, एउटा खुट्टाले चाहिँ यताउति हिँड्थेँ अनि कहीँ हिँड्नु सक्दिनँ थिएँ। र अहिले बैशाखी भएपछि चाहिँ म हिँड्छु।
शारीरिक रूपमा तपाईँ अशक्त हुँदाहुँदै पनि प्रभुलाई यसरी सेवा गर्नुहुन्छ, प्रभुको सङ्गति नियमित जानुहुन्छ। धेरै मान्छे एउटा नर्मल छन् होइन, एउटा शारीरिक रूपमा नर्मल अवस्थामा हुँदा पनि चर्च जान चाहँदैनन्, परमेश्वरलाई टाढा राखेछन्। तर तपाईँ यो अवस्थामा पनि धेरै मान्छेको लागि प्रेरणा हुनुहुन्छ, धेरै मान्छेको लागि तपाईँको कारणले तपाईँलाई हेरेर मानिसहरूलाई चर्च आउन पनि प्रोत्साहन मिलेको होस् भनेर हामी भन्न चाहन्छौँ। अन्त्यमा मैले सोध्न छुटाएको अनि तपाईँले भन्न मन लागेको आज धेरै मानिसहरूलाई त्यस्तो केही कुराहरू, तपाईँको जीवनकै बारेमा केही कुराहरू भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
जुन भाइले कुरा अब सोध्नुभएको सबै ठिकै नै छौँ। अब उहाँहरूलाई पनि अब कति उहाँहरू अब यसरी नै चर्च अब कति जानु सक्नुभएको छैन, कतिले पाउनु भएको छैन होला, उहाँहरू पनि बुझेर यसरी जानु सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँ स्कुल जानुभयो?
म त स्कुल त अब जानु त गएँ भन्नु पऱ्यो, भन्नु कि अब एक दुई क्लासमा त पढ गएको छुइनँ भाइ।
बाइबल पढ्नुहुन्छ?
अलिअलि बाइबल पढ्छु, अब अलिअलि पढ्छु।
बाइबल पढ्नुहुन्छ जे होस्।
हजुर, बाइबल पढ्छु। अब त्यो बेलामा चाहिँ अब परिवारमा पनि सबैले पढ्नुपर्छ त अब भन्नुहुन्थ्यो। अब त्यस्तो वास्तै भएन, खास गरी अहिलेसम्म चाहिँ पढ्नुपर्ने रहेछ होइन। अहिलेको बच्चाहरूलाई चाहिँ हामी कति तैनात गर्छौँ पढ्नु जान्नुपर्छ भनेर, तर त्यतिखेर चाहिँ हामी धेरै थियौँ। अब बुवा आमाले दुःखको बेलामा अब आफ्नो आफ्नो काममा जानुहुन्थ्यो। अब हामी केटाकेटी अब त्यस्तो त्यति ध्यान दिएनौँ, त्यही भएर अहिले चाहिँ दुःख पाइयो, पढ्नु पर्ने रहेछ भन्ने लाग्छ।
व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो। हाम्रो तर्फबाट, बिलिभर्स मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। परमप्रभुको अनुग्रह तपाईँमाथि रहेको होस्, परमप्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, जुन कुराहरू सोध्नुभयो भाइ, सबैलाई जय मसीह भन्न चाहन्छु।
जय मसीह। आजको एपिसोडमा हामीले हाम्रो आदरणीय व्यक्तित्व याम कुमारि राई उहाँको जीवन गवाही सुन्यौँ। शारीरिक रूपमा उहाँ बैशाखिको सहारामा हिँड्नुहुन्छ, तर परमप्रभुको मन्दिरमा, चर्चमा हरेक शनिबार उहाँ भेटिनुहुन्छ। परमप्रभुको सेवामा उहाँ निरन्तर भेटिनुहुन्छ, निरन्तर एक्लै हुनुहुन्छ, तर प्रभुको राज्यमा प्रभुलाई पछ्याउनु भएको छ। उहाँबाट धेरै कुरा हामीले सिक्न सक्छौँ। जीवन हो, सङ्घर्ष गर्नुपर्छ, तर ती सङ्घर्षका पलहरूमा पनि उहाँले परमप्रभुलाई पछ्याउनु भएको छ। सबैले जतिले हामीले हेर्नुहुन्छ आदरणीय दिदीलाई सहायता गर्नुहोला र यसबाट तपाईँले यो प्रेरणा लिनुहोस् कि परमप्रभुलाई चाहिँ तपाईँ र मैले हरेक पल पछ्याउनुपर्छ। तपाईँहरूसँग पनि जीवन गवाहीहरू छन्, परमप्रभुसँग तपाईँले गरेका कार्यहरू छन् भने हामीलाई सम्झनुहोस्, ताकि धेरै मान्छेलाई ती हामी देखाउँछौँ र धेरै मान्छेले परमप्रभुको बारेमा जानुन्, सुनुन्। आउने एपिसोडमा अर्को आदरणीय व्यक्तित्वसँगको कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। जय मसीह।